आजको वेदर यस्तो छ, मेको 27th है। अस्ति गोर्खा कपभन्दा अगाडिदेखि नै घाम लागेको, राम्रो वेदर भएछ, फुर्सद नभएर नि। आज मैले चाहिँ यो चिप्सको लागि भने चिप्स बनाउनु पऱ्यो भनेर, क्रिस्प्स बनाउनु पऱ्यो भनेर यो Perfect for Chips and Roasting भन्ने छ, यसले ट्राई गर्नु पऱ्यो क्या। त्यो कोही कोही चिप्स चाहिँ पोटेटो चाहिँ कस्तो हुन्छ, त्यो मेरो म्यास गर्ने खालको पोटेटो होला जस्तो लाग्छ कि, त्यसले चाहिँ अलिक रातो बनाइदिने कि सुकेपछि। यसको ट्राई गर्नु पऱ्यो। हामी पहिला मधेसमा हुर्केको हो, हामीसँग त्यो हामी बस्ने छिमेकीहरू मारवाडीहरू थियो होइन, धेरै उनीहरूले थरी थरी के के बनाउँथ्यो बनाउँथ्यो, उनीहरूबाट सिकेको हो कि यो बनाउने। अनि खुब बनाएर खाइन्थ्यो होइन। आज पनि बनाउनु पऱ्यो। मैले बनाउँछु भने जहिले पनि त्यस्तै हुने, आज चाहिँ ट्राई गर्नु पऱ्यो। घाममा सुकाउनु पर्छ कि, त्यही भएर हो है। र यसलाई पहिला म धुन्छु। धोइसकेँ यो आलुलाई, अब यसलाई म काट्छु गोलो गोलो काटेर। ल यहाँ पानी चाहिँ उम्लियो मेरो है। कसै कसैले चाहिँ यहाँ नुन पनि हाल्दो रहेछ, बेसारहरू पनि हाल्दो रहेछ कतिले होइन। हामी चाहिँ कहिले नि हाल्दैन त्यसरी। अब यसमा चाहिँ यो आलु मैले काटेर यस्तो बनाएँ। यो 2 किलो थियो, तर 2 किलो बनाएन मैले, 1.5 किलो जस्तो। हल्का बुलुक्क मात्रै पार्नुपर्छ क्या, ब्लान्च मात्रै गर्ने हो, धेरै पकाउनु हुँदैन, भइजान्छ। एकछिन पकाउँ है त यसलाई। अब खोलौँ है। ल अब चाहिँ यो धेरै पकाउनु हुँदैन यसलाई, यति भएपछि भयो। बुलुक्क उम्ल्यो नि होइन। यसको यो माड मात्रै फाल्ने हो कि हल्का। अब यसलाई चाहिँ पोल्यो पोल्यो पोल्यो, छिट्टो पो आयो। अब यसलाई चाहिँ म पानी तारिदिन्छु है। ल अब यो चाहिँ मैले अब यसलाई सुकाउँछु घाममा है। यसलाई अब यत्तिको भयो क्या, यस्तो घाम सुकाउने अब यसलाई। ल अब म यहाँ सुकाउँछु है। यहाँ च्यादर ओछाएको छु मैले, सेतो च्यादर। ल सुकाइयो मजाले। अब यो चाहिँ आज घाम लागेको छ, यो सुकाउँछु अब मजाले। अनि त्यहाँबाट तपाईँहरूलाई देखाउँछु म यो। यो भिडियो आउन्जेलसम्म त भिडियो हुन्छ होला, आज ढिलो हुन्छ होला। आज 27 तारिक हो मेको छ नि त। यो चाहिँ अलिक बाक्लो भइसक्यो कि मैले त्यो सलाद मास्टरको भाँडोले काट्थेँ, तर फेरि एकदमै कसो गर्दा गर्दा बेसरी पातलो हुन्छ र हातले काट्यो, कोही कोही त बेसरी मोटो भएछ। मोटो भयो भने खाँदा पनि मजा आउँछ नि, क्रुम क्रुम। ल अब यसलाई मजाले सुकोस् है त। चिप्स चाहिँ मेरो यहाँ यस्तो छ। यसलाई चाहिँ सुकेपछि एयर टाइट कन्टेनरमा हाल्नुपर्छ। अनि खाने बेला मजाले बेला बेलामा भुट्दै खाँदै गऱ्यो भने चाहिँ मिठो। त बाक्लो भएछ, डबल डबल भएछ कोही त। यसलाई एकछिनमा फेरि पल्टाउनुपर्छ क्या।
ल चिप्सको हालत त यस्तो भएछ हौ, पल्टाउनु पर्ने बेला छ। गर्मी भएर हे फिभरले नै सताउँछ मलाई त, नाक जस्तो भयो साँच्ची आएको भएर वेदर चाहिँ। यो चाहिँ मेरो बहिनीले ल्याइदिएको हो कि हङकङबाट। घाममा ठिक हुन्छ, हात डढ्दैन यो लगाउने भने। हङकङमा चाइनिजहरूले खुब लगाउँछ क्या यस्तो, डढ्छ भनेर। बारीतिर काम गर्दा, यस्तो के के काम गर्दाखेरि। यो पातलो पातलो त मजाले सुके जस्तो भएर छ, बाक्लो चाहिँ नसुके जस्तो छ। नाक बुझेको हेर्नुहोस् न मेरो कस्तरी, हे फिभरले यस्तै गराउँछ।
ल पल्टाइयो फेरि, यसलाई सुकाउनुपर्छ मजाले। यो पातलो पातलो सुकेछ, कोही त बेसरी पातलो भएछ, यिनीहरू त सुके रहेछ कि सुक्नु त मजाले मजाले त होइन, जे सुकेछ। अब यसलाई यो बाक्लोलाई सुकाउनुपर्छ कि, बाक्लो बनाएको कारण चाहिँ अब भुटेर खाँदाखेरि मजा हुन्छ नि खान भनेर हो कि अरे। कोही त साह्रै बाक्लो भइगयो रहेछ। मेरो सलाद मास्टरको त्यो कला कटरले काट्नुपर्ने रहेछ। ल हेर्नुहोस् त चिप त यी कस्तो घाम लाग्यो होला, यस्तो सुकिजाने। यहाँ अलिअलि सुक्न बाँकी छ। अब यसलाई भोलि फेरि सुकाउने हो, ट्रेमा हाल्छ। यो चाहिँ पातलो चाहिँ यी मोटामोटी सुकिसकेछ।
यो अलि मोटो छ है, मैले फेरि यहीँ फिजाएको थिएँ। अब यसलाई भोलि फेरि एकचोटि सुकाउँछु घाममा, अनि भइहाल्छ। हेर्नु त, यस्तो मजाले सुकेछ कि, यस्तो मजाले सुकेछ, मजाले। यो आलु चाहिँ यो के अरे जुन पाउँथ्यो आलुले हुँदैन, नेपालतिर त अब त्यस्तो लेखेको हुन्थेन के अरे, सेतो आलुको बनाउँथ्यो। अनि यो चाहिँ त्यो म्यास गर्ने खालको आलु चाहिँ हुँदैन है। म्यास गर्ने आलुको चाहिँ सुक्यो भने कालो के रातो भइजान्छ के, कालो कालो भइजान्छ चिप्स, अनि भुट्दाखेरि रातो भइजान्छ। त्यो चाहिँ नल्याउनुहोस् है। पर्फेक्ट के अरे यो लेखेको हुन्छ क्या, आलु चाहिँ त्यो चिप्सको लागि ठिक हुन्छ भन्ने खालको चाहिँ ल्याउनुहोस्, त्यसको बनाउनुहोस्, त्यसको चाहिँ राम्रो हुन्छ। यस्तो सेतो हुन्छ क्या है त। यस्तो गर्नुहोस् है तपाईँहरू पनि। घाम आज यस्तो लागेको छ कि 33 डिग्री, 33, 32, 33 डिग्री छ आज घाम। हेर्नु त, एक दिनमा यस्तो सुक्यो भने त कस्तो चर्को घाम लाग्यो होला। आज त अलिअलि हावा चलेको भएर ठिकै भएछ। आमामा, हिजो अस्ति त हावा पनि नचल्ने सुत्न यति गाह्रो भएको युकेमा। राम राम राम, गाह्रो छ। यो त अलिक यतातिर राखिदिनु पऱ्यो है त। यहाँ अलिकति यता राख्छु, अनि फेरि यो ट्रेमा राख्नु पऱ्यो, दुई ठाउँमा गरेर सुकाउनु पऱ्यो क्या यस्तो गरेर है त। ल, मेरो चिप्स चाहिँ रेडी भयो। हिजो होल डे सुकायो, आज हाफ डे कक्रक्कै परेछ। त्यो अलि मोटो मोटो थियो चाहिँ, यो अलिक पातलो चाहिँ फेरि सुकाइदिएको। अब यो चाहिँ म फ्राई गर्छु, कति खाने, थोरै खाने, अरू राख्ने हो। अब म चाहिँ यो चिप्सलाई फ्राई गर्दैछु है। यो हिजो बनाएको चिप्स हो। यो चाहिँ मोटो चाहिँ दुइटा जस्तो हालौँ है, कस्तो हुनेछ। खास त यो मोटै ठिक हुन्थ्यो कि, काट्ने बेलामा कोही मोटो कोही पातलो भएछ। यस्तो रातो हुन्छ कि यस्तो भयो। पातलो लाग्दैन है, पातलोलाई यस्तो ठिक हुन्छ कि यो भने ठिक्क मोटै भयो क्या। पापडलाई भुटे यसरी भुट्नुपर्छ, धेरै बेला राख्यो भने डढ्छ, कालो हुन्छ, रातो हुन्छ। यस्तो गरेर निकाल्नुपर्छ क्या। यो घर बनाएको चिप्स चाहिँ यस्तो हुन्छ के। है हुन्छ, टिप पऱ्यो अनि निकालिहाल्नुपर्छ। ल, अब यस्तो छ यो, यति मात्रै फुटाएँ है। नुन हाल्ने हुन्छ, पिरो खुर्सानीहरू जे हाल्नुहोस्। मैले त चाट मसला हाल्छु कि, चाट मसला हालेर खानु पऱ्यो। हामी चाहिँ चिया खाने हो दिउँसोको अहिले। यस्तो गरेर खायो भने घर बनाएको चिप्स मिठो हुन्छ नि। तपाईँहरू नुन खुर्सानीको धुलो हाल्नु भयो भने हुन्छ। चाट मसला मात्रै हाल्नु। मिठो। बिहानको डोनट पनि छ, यो पनि खाने हो चियासँग। यो र यो मैले सकाउला जस्तो। आमालाई खोजेको, आमालाई चलेको दिउँसो खाजा। अरू बेला चाहिँ दुध नराखिकन खान्थेँ चिया, डोनटसँग खानु पऱ्यो भनेर चिया क्या। मलाई त गर्मी भयो भने चिया चाहिँ खानु मनपर्छ। कतिले चाहिँ गर्मी भयो चिया खानु मन लाग्दैन भन्छ, मलाई त झन् गर्मी भयो भने झन् चिया खानु मनपर्छ। जति गर्मी भए पनि, जाडो भए पनि मेरो दिनमा चाहिँ दुई गिलास चिया हो। बिहान एक गिलास, दिउँसो एक गिलास। जाडो भयो भनेर फेरि एकदम धेरै खाने नै होइन। मेरो सधैँ यसको दुई गिलास चाहिँ पाउँदो हो। ठ्याक्क त्यो खाने बेलामा तल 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 भइहाल्छ चिया गर्मी भयो भने।